कल्सिनी भनेको काली काली हुन्छ नि, कोही त काली भयो भने राम्रै राम्रै हुन्छ नि त हो। कल्सिनी कल्सिनी भन्छ यहाँ, ब्ल्याक ब्युटी हो क्या।
Manoj sir, hello hello major टोली, नमस्कारम। आज चाहिँ हामी एउटा नयाँ ठाउँ, एउटा नयाँ इको भिलेज जान लागेको छौँ। पोखराबाट धेरै टाइम जति लाग्दैन, 1-1.5 घन्टा जति, 6जना जति नयाँ ठाउँ एक्सप्लोर गरेर भन्नु जान लागेको।
त भागिहाल्छ नि यो त, फेरि गाडी आउँछ बाबु यहाँ अगाडि, यता यता है।
हामीसँग यहाँ भुन्टुस पनि
हेलो भन्दै बाबु, हेलो भन्दै हात यसो गरिदेऊ न, हेलो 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 भन्दै।
भागेको भुन्टुसको बा पनि
भुन्टुसको बाबा कडा कता कडा चाहिँ खेतलामा छु। के अरे यो लाउरे कहाँ आएको? यो लाउरे हेर, काकुले घुमेको हेर, खुसी हो हेर। ल ल ल
मिसले डान्स गर्नुभएको आयो है यहाँ। त्यस्तो गरेर 6जना रमाइलो गर्दै सर र
कुन ल ल ल
त हुँदैन सर योपालि।
हो।
यही हो जस्तो लाग्यो।
उताबाट सोध न ल।
सोधौँ न, यही हो, 100% यही हो, मोटर बाटो पुग्यो भन्छ कि।
हजुर ल है त, ल जाम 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 जाम। हामी त लड्दै पड्दै आयो भाइ, लड्दै पड्दै। यस्तो बाटो रहेछ, म कसरी ल्याएँ स्कुटर? गङ्गा मिस कति मुटु के अरे मुटु हल्ली हल्ला गङ्गा मिसको हो भन्नु
हो सर हो। मुटु चाहिँ हल्लिएछ न बरु यहाँ।
जुत्ता लाएर हेर्नु पर्छ एकदमै। बाटो चाहिँ गजबै रहेछ नि चाहिँ।
Adventurous ride in Manoj Express होइन सर?
adventurous ride हो। घोप्टिन नपरे चाहिँ हुन्थ्यो। ले मे कहाँ फस गई त भएन नि गङ्गा मिस। एडभेन्चर करने आया था, एडभेन्चर लेके चला गया भनेर।
म चाहिँ यो सनसेटमा मक्क परेको कति राम्रो। चाहिँ के पछाडि बस्नै गाह्रो के झन्।
हामी चाहिँ ठ्याक्क यहाँ मन्दिरमा आइपुग्यौँ। के मन्दिर हो त्यो सर? कान्छी बाराहा। बाटो चाहिँ अति बवाल रहेछ है। त्यहाँ
बल खेल्ने अरे।
काकुसँग हो नि त फेरि त्यहाँ खेल्ने त हो। काकु त आफ्नै हो क्या। ल ठ्याक्कै यहाँनिर हामीले बाइक पार्किङ गऱ्यौँ। यो गेटबाट, यो मन्दिर जाने ठाउँबाट यतापट्टि लेफ्टपट्टिबाट हिँडेर जाने बाटो छ। अब यही बाटो हिँड्दै हिँड्दै 10 मिनटमा आइपुग्छ भन्नुभएको छ। हेरौँ कति मिनट जति लाग्छ। यहाँ टर्च लाइट सर्च लाइट ट्याक्क व्यवस्थित पाराले लिएर छ। मैले त लिएर आउँदिनँ, सरहरूले ल्याउनु भएको रहेछ।
लाइट
अब अहिले हामी जुका चाहिँ बिर्सिदिउँ है, अहिले वहीँ गएपछि हेरौँ ल। अब डाइरेक्ट टेन्सन छैन, जे पर्ला पर्ला। धेरै जुका बटुले छ नि भरे तरकारी नबनाउनु भन्ला के, मासु आज मटन। ल लगभग लगभग जुका निकालिसकेपछि हामीले रगत आउने
यसको हेरौँ त्यसको। खै उठ बाबु उठ, पर्छ कि जसले हाँगा हाँगामा हात टाँसिरहेको। म त डेन्जर डेन्जर हुन्छ।
सर पनि यहाँ रहेछ।
ऊ हेर छु,
यहाँ खै काकुले जुत्ता खोलिदियो, खोलिदिनु।
ऊ हेर्दैछु।
यहाँ जुकाले टोकेको ठाउँबाट रगत आउन थाल्यो। यहाँको बाथरुममा चाहिँ पुरै
एउटा ग्रिन स्प्रे एउटा, अनि सलाद, ग्रिन सलाद छ नि, सलाद
उडन प्ल्याङ्क रहेछ।
एक प्लेट चार आइटम भयो, दुईवटा स्मुदी, एउटा भट्ट साँधेको, अनि एउटा ग्रिन सलाद भयो, पनिर खाइन्छ चार पहिला पछि
दामी बाथरुम पुरै उडन, फर्स्ट टाइम यस्तो देखेको। अझ यहाँ त्यस्तो सौना टाइपको छ, आम्बो सक्दैन नि फेरि।
बत्ती यति हो यहाँ।
भोलि बिहान त ओभर सावर हान्छु क्या मैले। हो त्यो सर, यहाँ नि सावर यहाँ सक्दैन नि फेरि।
खतरा
भोलि त मैले यहाँ बवाल हान्छ जस्तो छ ल।
बत्ती त यहाँ धेरै बल
है त यहाँ अब रगत जुकाले रगत देखाएको खुट्टा। बुन्टुस जाने भए जाऊ।
जान्न भन्छ, जाने भए जाऊ, किन जाऊ जाऊ, तिमी जाऊ कि हामी अर्को बेबी ल्याउँछ यहाँबाट है। होइन होइन होइन
होइन, डाँटेको डाँटेको।
रिभ्यू
मिठो
फेरि खानु क्या।
कस्तो छ त्यो सर?
एकदम
ठिक छ? मगेश कस्तो छ?
ठिक छ।
भटमास खाएर
तर चिसो ठाउँको साग चाहिँ मिठो हुन्छ।
कति खाने सर भन्नुहोस्।
पुग्छ, खाना पुग्छ। बोर्ड थपाउनु।
तर एउटा कुरा म भन्न चाहन्छु, फेरि कन्टेन्ट बनियो।
भन्नुहोस् भन्नुहोस्
कन्टिन्यू बनिहाल्छ नभन्नु क्या, अब के नभन्नु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्
धमला भन्नुहोस् भन्नुहोस्
बताउनुहोस्, सबै जनता जान्न चाहन्छ तपाईँको, भन्नुहोस्।
धमला। अनि डरलाई मेरो हातै कामे सर, कसरी राख्ने यो?
आऊ यता। आएको ठाउँ भाग्यो। 1 2 3 8 8 8।
मलाई चाहिँ बन्दुक मात्रै हान्ने फेरि।
Good morning from Kalsi homestay. यहाँको बिहान बिहानको भ्यू चाहिँ अति बवाल अति बवाल छ। ठ्याक्क सनराइज पनि भयो। बुन्टु चाहिँ आऊ त यहाँ, गुड मर्निङ भनिदेऊ त, गुड मर्निङ मेजर टोली भनिदेऊ त यहाँ आऊ। अनि गुड मर्निङ मेजर टोली भनिदेऊ न, गुड मर्निङ। तिमी किन लजाएको त नि? यस्तो दामी भ्यू छ ठाउँको बिहान बिहानै। अब यहाँ हिमाल खुल्न बाँकी छ है। टक्क यो फर्स्ट रे अफ लाइटमा चाहिँ बवाल देखिन्छ यस्तो। भन्नु सर, त्यो सर के छ, कहाँ हो?
मुटु मलाई
पानी खायो? गुड गुड बोय। कति खायो? अलिकति मात्र खायो?
जङ्गलको त मिठो भाइ आयो त बल्ल।
यस्तो दामी चरा छ नि यहाँ लामपुच्छ्रे। ल हेर त, यस्तो बवाल चरा
यसलाई जुकाले त टोकेन नि यसलाई। कता हो? ओ काकुले हेर त के गरे।
पोच्दैछ नि लामपुच्छ्रे चराले यहाँ।
काकुले चरी चरी माथि हेर त, ऊ कस्तो राम्रो चरी। काकु होठा जाउँ त, धेरै अड्न भयो भयो भयो। ल ल
हो यता होला। गाई एकछिनमा भेटिन्छ, हामी माथि गएपछि भेटिन्छ। गाई माथि गएपछि भेटिन्छ। यो खसालिदिउँ। यहाँ हेर नि, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। रानी मौरी। त्यसरी कहाँ गएर हो?
ल भिडियोमा आएपछि हिरो हुनुपर्छ त्यो, पछि तेरो गर्लफ्रेन्डले हेर्छ नि।
कस्तो छ बिस्कुट, मिठो छ?
बाबु चेस गर्दै त काकुलाई भनेर देखाइदियो चेस।
होइन मैले ए सधैँ चस्माको फोबिक हो नि त फेरि।
नेचुरली ठिक छ। हजुर म आइहालेँ बाबु पख। यो गेडा फुलको गेडा हो।
ल अब हामी चाहिँ यहाँबाट हाइकिङ सुरु गर्न लाग्छौँ। हाइकिङ खतरा हाइकिङ हान्ने हो यहाँबाट।
राख्नु न भनेको त।
ओभर 2 घन्टाको ओभर हाइकिङ छ अब है। हामी
हाम्रो जुत्ताविहीन खुट्टालाई चाहिँ भिडियोग्राफीमा क्याप्चर गरिदिनुहोस् न। यो जुका टकाउन हामी
तत्पर तत्पर
ब्लड डोनेसन गर्न जाँदैछौँ कि।
आउँदैन जुगा, ओ काटिसकेछ त।
काकुलाई हेलो गरिदिनुहोस् नि, हेलो माया गरिदियो।
अहिले सट्ट
अब हामी हिँड्ने अरे बाबु, चरी हेर्नु जाने।
टिकटक बनाउनु पर्छ है।
बनाउनै पर्ने हुन्छ।
हेर्नु न, हामी नाचेको हुन्न गीत चाहिँ त्यस्तै त्यस्तै।
होइन नाच्नुपर्छ, स्टेप सिकाउँछ।
दाइ कति समय भयो यो खुलेको?
भएको छैन धेरै, 9-10 वर्ष हुनु हजुर।
9-10 वर्ष हुन्ला है। अहिले एकदम राम्रोसँग चल्यो है आजभोलि।
अँ अँ
कतिको आउँछन् उहरू मान्छेहरू?
मान्छेहरू आउँदै गर्छ, आउँदै क्या आउँछ नि सधैँ।
आउँछन् है।
ल
हुन्छ 5 मिनट।
हामी चाहिँ ठ्याक्क लुम्लेको टप पोइन्टमा आइपुग्यौँ।
अहिले यहाँ चाहिँ हनुमानको
यहाँबाटको पछाडिको भ्यू हेरौँ है त।
कमाएर त्यो अहिले उस गर्दैछ क्या, रक क्लाइम्बिङको लागि रसी फिट गर्दैछ क्या।
के गर्दैछ? ए यहाँ तलबाट यो यहाँको अनि त्यो रकहरू त्यो बलियो खालको रक छ त मजाले गढेर बसेको?
अँ यो छ के अरे, ऊ तल छ नि, यता आउनु त अलि ऊ तल देख्यो नि, यस्तै ऊ तल त्यहाँ रसी फिट गर्दैछ।
हजुर हजुर
यो एकदम बलियो भिर छ भन्छ क्या।
ए
त्यहाँले त्यो फ्रान्सको, क्यानाडाको त्यो तिनीहरूले यसरी यसरी गर्ने, तिनीहरूले गर्दैछ।
सर्वे गरे आएर उनीहरूले। ए अँ
अहिले काम सुरु छ त्यहाँ।
त्यो चाहिँ नेपाली नाम हो कि इङ्ग्लिस नाम हो त?
गुरुङ गुरुङ कुरा
ए गुरुङमा कल्सीलाई ए
के भन्छ अरे कल्छीलाई?
हामीले यहाँ गुरुङ मात्रै छ।
अँ
यो यता उँभो यो उता त सबै गुरुङ मात्रै हो क्या।
हजुर तेरो
कल्छीको अर्थ के रहेछ त?
कल्सिनी कल्सिनी भनेको काली काली हुन्छ नि, कोही त काली भयो भने राम्रै राम्रै हुन्छ नि त। कल्सिनी कल्सिनी भन्छ त्यो ब्ल्याक ब्युटी हो
ब्ल्याक ब्युटी।
मनोज सर
क्या।
कल्सा।
कल्सा
कल्सी कल्सी
अनि केटालाई चाहिँ केटा मान्छे
कल्सनी भन्छ, तर त्यो पनि कल्से कालो कालो भन्छ नि।
कल्से ल
बाबु बाबु
कल्से मनोज सर।
कल्सी।
बाबु तेरो जिन्दगी कति सजिलो छ, किस गरेपछि मिठाई पाइहाल्छौ।
बोलिदिनु भयो। मसँग।
यहाँ जनावरहरू के के पाइन्छ दाइ?
जनावर अब के पाउने, बाँदर आउँछ, मृग छ, कराएको सुन्थ्यो है अघि।
मृग छ है। उयो यो लामो पुच्छरवाला चराको नाम के हो?
लामपुच्छ्रे
अँ लामो पुच्छरे हो। ए त्यो त मैले अघि देखेको थिएँ लामो पुच्छरे चरालाई।
लगाएको छ, यो पुरै अन्नपूर्ण गाउँपालिकाको लागि हो।
हजुर हजुर
त्यहाँ राखेको थियो क्या त्यो पाइपहरू, त्यो पाइप फिट गर्ने त जेनेरेटर चाहिँदो रहेछ नि त आजकल त यसरी जोड्नको लागि।
हजुर
त्यहाँ राखेको
निकाल्नु पनि मिल्दैन नि।
दम गरेर राख्यो, यता उँभो के अरे के आयो डढेलो लाग्यो पुरा त्यो पाइप जेनेरेटर सब खाइदिएछ।
अँ सबै खाइदियो है। यो सिजनमा पनि लाली गुराँस बाँकी रहेछ। तपाईँ कति घन्टाको हाइकिङ हो?
हामी लगभग 4 घन्टा हिँड्यौँ। 4 घन्टा हिँडेर चाहिँ यस्तो भ्यू भेटायो।
मनोज सरको यहाँ रक्तिम अधर छ तिम्रो लाली नलाए हुन्छ भएछ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। यो पनि खान्छ?
यो खान्न,
सुकेको होला है।
यो मतलब एउटै मुढामा हो, यो खान्न त्यो खान्छ कि।
ए चिप्लोवाला चाहिँ खान्छ। एउटा हामीले चाहिँ मैले चिन्नु चाहिँ मैले राम्रोसँग चिन्ने भनेको धमिरा गोलोको च्याउ चिन्छु, त्यो चाहिँ भयङ्कर मिठो हुन्छ ढिँडोसँग खान। यो चाहिँ काठे च्याउ,
काठमा उमार्ने हो कि, यसलाई चिप्ले च्याउ भन्छ क्या।
चिप्ले च्याउ। अघि चाहिँ थाहा छैन हच्छ भनेर त रहेछ। अब काको गोली बन्दुकको गोली हो नि फेरि।
अस्ति उता थाका पनि थिएन भैँसी।
अँ
कसलाई
ल यहाँ काको हात समात है त, हात समात गाईलाई हान्नु। आमा सक्दैन नि फेरि। ए नापेरै हो, नापेर
मनोज
मनोज
राज सरकै हो होइन?
कस्तो लागिरह म्याडम?
मलाई एकदम रमाइलो लागिरहेछ।
हो ढाँटेर भन्नुभएको त होइन?
होइन, घाटै छैन।
कि त्यस सरले केही भन्नुभयो कि फेरि?
के भन्नु
छैन, म त्यस सरलाई गाली गरिदिन्छु नि।
हो
उहाँ हुनुहुन्छ फेरि पिसिएमको पाइलट।
रहेछ है। अघि गाई हेर्नु जाने भने हामीले
गाई छ यहाँ, गोरु छ अगाडि।
ठिक छ,
बाबुले पनि छुने यो गाईलाई? छोइदेऊ छोइदेऊ,
केही गर्दैन, टोक्दैन नि, काकुलाई टोकेको छैन है, माया गर्छ नि।
टोक्दैन। जुका जुका यता यता बाबु ठाउँमा
यो चाहिँ गङ्गा मिसलाई यो जुगाले खाएर मोटाएर गङ्गा मिसको वेट ठ्याक्कै 1.5 किलो घटेर अहिले भर्खर यहाँ।
जुका रगत खाएको बाबु। यो जुकाले
भुन्टुस के गरेको तिमीले? तिमीले के खेलेको? माटो खेलेको हो? ए गुड बोय, ल गुड बोय।
सबलाई पुग्छ दिएपछि है त। ल च्याउ पाइयो है राज सर, हामीले स्पेसल अर्ग्यानिक च्याउ पाइयो।
ल है ल काटी च्याउ।
यति च्याउ खाएपछि
भटमास मिसाएर खानु त भाइ, छिप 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 गरेर भटमास मिसाएर
बस।
ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ कल्सीबाट। कल्सीको हाम्रो एक दिनको बसाइपछि
हामी एकदमै रिफ्रेस्ड भएर आफ्नो कियोटिक लाइफ फेरि ब्याक जाँदैछ।
रिफ्रेस भएर अब नयाँ जोस र जाँगर लिएर अब नयाँ जोस जाँगरको साथ
बाबु यता हात हल्लाइदियो त्यहाँ काकुले छिटो यसो गरेर ए छिटो छिटो ढिसु गरिदेऊ, ढिसु गरिदेऊ न।
ल बाई बाई।
तेज सर
को मेजर टोली?
म हो भन्नु न,
ओ my God, सानो सानो
मेरो नाम हो मेजर टोली भन्नु न। यता हेरेर
ए
ऐसेलु खाने हो,
गङ्गा मिस
ऐसेलु टन्नै
छ्यालब्याल पाकेको असुल चाहिँ टिप्न सजिलो, फुस्स फुस्स आउँछ यसरी। भयो को मेजर टोली?
के भयो?
नक्कली मान्छे।
ढिसु गर्नु नि बेला
ओ फाइनल्ली हामी फेरि कान्छी बाराही आइपुग्यौँ। हिजो राति कान्छी बाराही त्यति राम्रो देखिया छैन, आज यस्तो राम्रो देखिया छ। एउटा सानो ताल, एउटा मिठो मन्दिर। एकचोटि मन्दिर जाऊँ है यहाँ। अनि कान्छी बाराहीको मन्दिर चाहिँ यहाँनिर रहेछ। कान्छी बाराही अनि यहाँबाट देख्न सक्छौँ कान्छी बाराहीको मूर्ति। बाराही प्रवेशद्वार।
भनिदिन्छु नै।
हामी चाहिँ यहाँ भण्डारी दाइकोमा ट्याक्क मटन हानेर अब घर जाने हो। गङ्गा मिसले पनि मटन खानु भएको छ मलाई त्यहाँ। रस मात्र हो रस मात्र हो।
स्पेसल मटन रस होइन, स्मेल मात्र।
ठुलो भएपछि काकुको सङ्गत नगरेसम्म हो।
रिप्लाई चाहिँ कडा आयो है।